प्रकल्पका आर्टिस्टहरूलाई पनि तयार भएर बसिदिने म आग्रह गर्दछु।
Directed by Government of West Bengal, and this program is organized by the District Administration, Darjeeling. We do hereby welcome Sri Anit Thapa, Chief Executive Officer, GTA, who is the Chief Executive GTA, who is the chief guest of this program. We hereby also welcome Sri Preeti Goel, District Magistrate, Darjeeling, and also Sri Dipen Thakuri, Chairman, Municipality, Darjeeling, for coming to this program and making our program a beautiful one. We also welcome all the students of different schools and also the participants who will be performing on the stage, and also the staffs of our department and also of the district administration and the different schools and colleges who have come here for the program. We welcome you.
कन्या म कन्या म कन्याश्री, म भाग्य म भाग्य म भाग्यश्री। मायाश मायाश मायाश्री, म भूमि म भूमि म भूमिश्री, म कन्या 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 म कन्याश्री, म कन्या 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 म कन्याश्री। म जुवान बनाउँछु भाग्य, म शुद्धता म सभ्यता होइन ज्ञानी, म ज्ञानी म ज्ञानी बनाउँछु स्वर्ग, म बुद्धि म विद्या पूजाको अर्थ, म कन्या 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 म कन्याश्री, म कन्या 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 म कन्याश्री। म संसार म संसार म बाटो, म भावी म भावी म आस्था, म विश्वास म भरोसा म कन्या, म जुवान म जुवान म कन्या, म कन्या म कन्या म कन्याश्री, म भाग्य म भाग्य म भाग्यश्री। मायाश मायाश मायाश्री, म भूमि म भूमि म भूमिश्री, म कन्या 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 म कन्याश्री, म कन्या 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 म कन्याश्री, म कन्या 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 म कन्याश्री, म कन्या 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 म कन्याश्री।
Ma Kanyashree, Ma Bhagyashree, such a beautiful song. This state theme song has been translated in Nepali by our local Lok Prasar Shilpis. We are thankful to them, and we are thankful to Miss Kaushalya for singing it in her such beautiful voice. We are thankful to her. आज कन्याश्री को शुरू होके पूरे 10 साल हो गए हैं। हमारी ऑनरेबल चीफ मिनिस्टर श्रीमती ममता बंदोपाध्याय ने 2014 में इसका इनॉग्रेशन किया, तो आज हम इसको 11th Kanyashree day celebrate कर रहे हैं। I welcome Chief Executive GTA Shri Anit Thapa, Principal Secretary GTA Shri Vijay Bharti sir, हमारे म्युनिसिपैलिटी के चेयरमैन श्री दीपेन ठाकुरी, हमारे ADM साहब हैं यहाँ पे, SDO साहब थे, अभी दिख नहीं रहे हैं, बट हैं वो यहीं पे हैं, और बाकी जो सभासद आए हैं सबको I welcome you all, और स्पेशली मेरी जो कन्याश्री लड़कियां आई हैं इतने स्कूल से, I welcome you all.
हम सबको पता है कि हम जब स्कूल में होते हैं, 13 साल के हो जाते हैं, तो हमारा एक स्कीम है, एक फॉर्म लेता है आपसे स्कूल, जिसपे आपको हर साल 1000 रुपये का स्कॉलरशिप मिलता है।
मर्निङ। म मेरो नानी छुट्टी भएछ कि, अनि मलाई नानी चाहिँ घर पुऱ्याइदिनुहोस् भनेर भन्दैछ, के गर्छ त्यहाँनिर?
फिर जब आप 18 इयर्स के हो जाते हैं, when you reach 18 years of age, if you are continuing with your studies, you will be given 25,000 rupees so that you can continue with your studies.
बिमार छ, स्कुलबाट आएछ, घरमा त छैन अहिले।
क्यों दे रही है गवर्नमेंट आपको ये पैसा? क्या ज़रूरत है?
त्यो त कि साह्रो बिमारी भएछ, भर्खर स्कुल आयो।
1000 रुपया ही तो है, 25,000 ही तो है, क्या ज़रूरत है?
हजुर।
ज़रूरत इसलिए है क्योंकि कुछ लोग आपके या मेरे जैसे लकी नहीं होंगे जिनके पेरेंट्स उनको स्कूल भेज रहे होंगे।
हजुर। होइन, मैले हिजोको लेटरमा पठाएको छु त नानीको नाम।
हो सकता है वो मात्र उस 1000 रुपये के लिए उस बच्ची की पढ़ाई कंटिन्यू करवाएं।
अघि त
हो सकता है वो बच्ची अगले साल स्कूल छोड़ने वाली हो, बट उसके माँ बाप के दिमाग में आए कि नहीं, 1000 रुपया मिल रहा है, हम इसको स्कूल छोड़ने नहीं देंगे।
हजुर। होइन, मैले तपाईँलाई मेसेजमा पठाएको छु।
हो सकता है वो 18 इयर्स की जब हो जाए, उसके पेरेंट्स सोचें कि उसकी शादी कर देते हैं, बट नहीं, पर अगर पढ़ाई कंटिन्यू करेगी तो उसको 25,000 रुपया मिलेगा।
वाट्सएपको मेसेजमा हुन्छ नि, तर तपाईँ रिप्लाई चाहिँ गर्नुभएको छैन। तपाईँको फोन त गर्नुभएको
तो पेरेंट्स, बहुत लोग ऐसे होते हैं जिनके पास रिसोर्सेज नहीं होते हैं पढ़ने के लिए, they don't have the resources to continue their studies.
मलाई भिमालाई कहाँ हुनुहुन्छ?
So this is government's endeavour so that the girls they don't have to drop out of the schools, to give some financial support to the parents, some financial supports to the girl and empowerment to the girls. होता क्या है, आपको स्कूल से यूनिफॉर्म भी मिलेगी, बुक्स भी मिलेंगी, but that 1000 rupees, you own that 1000 rupees, you own that 25,000 rupees, that is given in your bank account. वो सिर्फ पैसा नहीं है, वो आपकी फाइनेंशियल एम्पावरमेंट है। आपका बैंक में आ रहा है, आपके नाम से बैंक अकाउंट खुल रहा है। मेरा बैंक अकाउंट I think जब तक मुझे फर्स्ट सैलरी मिलना शुरू हुआ था तब तक नहीं मैंने बनाया था, पता ही नहीं था बैंक अकाउंट कैसे बनता है। पर पढ़ना क्यों ज़रूरी है, क्या ज़रूरत है भाई? शादी कर लो 14-15 साल की उम्र में, क्या है, अच्छे से सेटल हो जाओ, क्यों ज़रूरी है? जब एक लड़की पढ़ती है ना, मान लीजिए हम में से कोई बैठे हैं, हमारे एक लड़का ऑफिसर बना है, ठीक है, वो क्या करेगा, परिवार को अच्छे से अपनी सैलरी से खाना खिलाएगा, घुमाएगा, करेगा। पर जब एक लड़की पढ़ती है, when a girl child reads, when a girl child studies, वो क्या करती है, वो पूरे परिवार को पढ़ाती है। Not only she studies, she makes her parents literate. वो जो कुछ स्कूल में सीख के आती है वो अपने पेरेंट्स को सिखाती है। आज मैंने स्कूल में सीखा कि डेंगू से कैसे बचना है। आप girl child when she gets educated, वो जाके अपनी पूरी फैमिली को एजुकेट करती है। I know कि अगर मेरी शादी 18 इयर्स से पहले हो जाएगी, that is not good for my health, that is not good for my health. मैं 18 इयर्स से पहले मेरी शादी हो जाएगी, 14 इयर्स की उसमें एज में शादी हो जाएगी, I become pregnant at 16 years of age, is it good for my health? No, not at all. It is not good for my health, it is not good for my health, my family and my society. तो एक जब लड़की पढ़ती है तो वो पूरे परिवार को एम्पावर करती है। I always quote my mother as example. आज भी मैं अपनी मदर को एग्जाम्पल की तरह कोट करूँगी। तो हमारे घर में there were like if you see 5 to 6 females, only my mother was educated. तो you are lucky that you are born in Darjeeling where girls are preferred. Girls जब पैदा होती है, no one is unhappy, no one is sad. But I unfortunately I belong to a state where when a girl is born, पता नहीं होता किसी को क्या करना है, दुखी होए, खुश होए या क्या करें। तो I was born, तो my grandmother was very very sad. ये क्या हो गया घर में, ये क्या हो गया, ये तो मेरे बेटे के ऊपर आके बहुत बड़ा एक पत्थर पड़ गया। How will he raise her? My father was earning very good. He was in a government job. My mother was in a government job. There were no financial this thing. But my grandmother was unhappy. तो but my mother तो खुश होना चाहती थी. She was like, she wanted to get happy, but she could not get happy because everyone was sad. तो कैसे खुश होंगी वो? तो चलो, पैदा होने से ही my struggle started. This is not my example, this is my mother's example. So I was supposed to go to the school. तो no one was even bothered about my studies कि इसको पढ़ना भी चाहिए। तो कैसे जैसे तैसे my mother fought with all the male members of my family and sent me to a school. We in our village we had school till only 5th standard. Okay, you are lucky. यहाँ पे मैं sometimes I get envious seeing you कि आप लोग के पास कितना अच्छा अपॉर्चुनिटीज है, you have good schools here, you have good colleges here. मेरे पास 5th के बाद पढ़ने के लिए कुछ नहीं था। तो जहाँ पे जो नियरेस्ट स्कूल था वो था some 30 to 40 kilometers away, and then I had to catch a train to reach the school. तो I was some 10 years or 11 years old. सबसे पहला इशू क्या आता है, गर्ल्स सेफ्टी का। तो then again all the male members on one side, my mother on one side, because she knew that, because she had studied, she knew the importance of the studies कि नहीं भाई पढ़ाना है, पढ़ाना तो है। She fought with everyone.
Every morning 7 o'clock, even if it is winter or summer, I would catch a train. I would reach the school at 8 o'clock. School would start at 9:30. For 1.5 hours, I will be all alone in the school. My mother will be really concerned. वो 1.5 hour में क्या हो जाएगा बच्ची के साथ? She will be really concerned. School will be over at 2:30. Train back to the town will be at 4:30 in the evening. I'll reach station at 2:30, sit there, do my homework, and then take train back to the... All these were things which could discourage my mother, which could discourage my mother from sending me to the school. But she never got discouraged. She was, of course, she is a mother. She was scared. She was very much scared, but she didn't give up. If she had given up for this reason, I would not have been standing here. Then, okay, कैसे भी करके 10th किया. Then came medical college. Unfortunately, I got admission in a college which was down there in the South India. Again, my grandfather, he was against this. Why are you sending your girl there? वहीं पे कोई लड़का मिल जाएगा, वहीं पे ये शादी करके सेटल हो जाएगी, जो हमारी कम्युनिटी का नहीं होगा। ये मतलब whatever could be said was said. तो हुआ क्या? But my mother again went against every one of them, got me this thing. Then I got married. I wanted to study for IAS. Then again she supported me. So I'm quoting her example because I'm saying कि if a woman in your family is educated, she taught not only me, she taught my brother also, who is an engineer. She taught my cousins also, who are lawyers now. So I'm saying when a woman is educated in your family, आप लोगों को परिवार की टेंशन करने की जरूरत नहीं होती है किसी को। Even male member of your family will be tension free कि ये संभाल लेंगे अब तो। जब फैमिली की बागडोर एक फीमेल के हाथ में आ जाती है तो everyone is tension free. तो my request to you would be, अपनी पढ़ाई कंटिन्यू कीजिए। आपके पास सामने इतना एग्जाम्पल्स है, इतना फीमेल्स का एग्जाम्पल्स है जिन्होंने अपनी लाइफ में इतना सब अचीव किया है। फॉर एग्जाम्पल, आज आप देखेंगे यूएस के इलेक्शंस कौन कंटेस्ट करने का सोच रहे हैं? मिस कमला हैरिस कौन है? वुमेन। सेकंड, हमारी चीफ मिनिस्टर कौन है? Again a women. Manu Bhaker, सुना होगा सबने नाम, कोई ऐसा है जिसने मनु भाकर नहीं सुना? विनेश फोगट नहीं सुना? अभी ओलंपिक्स तो सबने देखा होगा। ओलंपिक्स वर्ड पता होने के लिए भी पढ़ना जरूरी है, नहीं पढ़ेंगे तो ओलंपिक्स वर्ड कैसे पता चलेगा? ये नहीं सोचना है कि खेलना है तो पढ़ने की जरूरत नहीं है। ओलंपिक्स नाम की कोई चीज़ है, कॉमनवेल्थ गेम्स नाम की कोई चीज़ है, एशियन गेम्स नाम की कोई चीज़ है, जैवलिन कुछ होता है या फिर रेसलिंग कुछ चीज़ है, वो तो पढ़ने से ही पता चलेगा ना। सुनीता विलियम्स अभी अभी स्पेस में अटकी हुई हैं, सबको पता है। She stuck in the space, she was supposed to be there for 10 days, but maybe she won't be back until next year. But I don't think she will be worried. She will be taking it as a challenge again. She has faced many challenges in her life. She will be taking it as a challenge again. So my request to you would be, family बनाइए, ठीक है, शादी भी कीजिए, ठीक है, बट पढ़िए। Be next Kamala Harris, be next Manu Bhaker, be next Vinesh Phogat. Howrah जिला ले लीजिए, हमारा district Howrah of our state, 3 लोग हैं वहाँ पे, डीएम, एसपी, डिस्ट्रिक्ट जज, तीनों की तीनों क्या हैं? फीमेल्स। तो be another district जज, be whatever you want, study and become whatever you want. That is my appeal to all of you, and just be proud that you are a Kanyashree. Thank you.
चौतारीको छेउमा सधैँ पिपलको छाया, चौतारीको छेउमा सधैँ पिपलको छाया, देउता भागी हुन्न हजुर आफै हुन्छ माया, देउता भागी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई।
टेबल ल्याइदिनु न। होइन, उयो ए होइन, डिएमको स्पेस त सक्यो कि? डिएमको स्पेस त सक्यो कि? अन्त अरू त स्पेस त पुग्दैन होला। हजुर, 1 बज्यो। अन्त यहाँ त अन्त अरू प्रोग्राम चाहिँ के गर्ने यहाँको छोडिदिनु?
हामी नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयका छात्राहरू आजको यस कन्याश्री प्रकल्प विशेष कार्यक्रममा छोरीहरूको सर्वाङ्गीण विकासको निम्ति सरकारले लिएका महत्त्वपूर्ण पहललाई सफल तुल्याउन उपस्थित बनेका छौँ। यसै अवसरमा हामी सम्पूर्ण छोरीहरूको जीवनमा आज उत्साह र हौसला प्रदान गर्न एउटा गीत यहाँ प्रस्तुत गर्न गइरहेछौँ।
आज डिएम म्याडमको स्पिच धेरै गहकिलो थियो।
उहाँको स्पिचबाट बुझाउँथ्यो एउटा फिमेलको रोल के हुन्छ भनेर। साथै कन्याश्री पनि आज वेस्ट बेङ्गलको चिफ मिनिस्टर फिमेलै हुनाले गर्दाखेरि उहाँहरूको सायद स्ट्रगल पिरियडमा उहाँले भोगेको कुराहरू फिल गरेर यो इम्प्लिमेन्ट गरेको जस्तो मलाई लाग्यो। आज यो कन्याश्रीको धेरै उपलब्धि छ, जो उपलब्धिको विषयमा डिएम म्याडमले तपाईँहरूलाई ब्रिफ गर्नुभयो र फिमेलको रोल के हो त्यो पनि तपाईँहरूलाई उहाँले राम्रोसँगले ब्रिफ गर्नुभयो। फिमेल एउटा घरको म्यानेजमेन्टदेखि लिएर फिमेलको हातमा यस्तो ताकत छ जसको मेलको हातमा ताकत छैन भनेर उहाँले छर्लङ्ग बुझाउनु भयो। प्रिन्सिपल सेक्रेटरीलाई मैले डिस्कस पनि गर्दै थिएँ, अनि चाहिँ हाम्रो त त्यस्तो के रोलै रहेन रहेछ भने जस्तो पनि लाग्यो। तर उहाँको काहीँ न काहीँ त्यो सत्य हो हेर्नुहोस्, किनभने मेरो पनि दुईजना छोरीहरू पनि छ। मैले जतिसुकै तिनीहरूलाई माया गरेँ, लास्टमा गएर उसले आमाहरूलाई भनेर आएको हुन्छ गएर यो भएन त्यो गरिदिनु भनेर। मैले अब सबै कुरो दिँदाखेरि गएर आमै भएकोमा पुग्छ। उनीहरूको कुरा सेयर गर्नु, उहाँहरूको प्रब्लम बुझ गर्नु, उहाँ त्यो एउटा उहाँहरू चाहिँ एउटा मतलब म पनि अब जति कुरा म तपाईँहरूको स्टेजबाट निक्लेको स्टुडेन्ट थिएँ, मेरो बुवा पनि गभर्मेन्ट सर्भिस गर्नुहुन्थ्यो र पनि मैले जे पनि डिमान्ड गर्दा आमा भएकोमा पुग्थेँ। र फिमेलको के रोल हो भनेर सायद सिएम म्याडमले बुझेर नै तपाईँहरूको जुन प्रब्लममा जुन तपाईँहरूलाई जुन फेसिलिटी गभर्मेन्टले दिएको छ त्यो तपाईँहरूले त्यसलाई लकी हुनुहुन्छ, तपाईँहरूले तपाईँहरूको टाइममा पाउनुभएछ। हाम्रो टाइममा त्यस्तो स्किम्सहरू थिएन। र तपाईँहरू भनेको पहाडको भविष्य पनि हो अनि भविष्यको आउने पहाडको गौरव पनि हो हेर्नुहोस्। र तपाईँहरूले अहिले सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँहरूले शिक्षामै ध्यान दिनुपर्छ हेर्नुहोस्। अहिलेको समय भनेको तपाईँहरू पढ्ने मात्रै हो हेर्नुहोस्। दार्जिलिङमा यस्तो एक्स्ट्रा एक्टिभिटिजहरू धेरै हुन्छ। दार्जिलिङको शिक्षक शिक्षिकाले तपाईँहरूलाई धेरै राम्रोसँगले आज तपाईँहरूले जति पनि प्रोग्रामहरू गर्नुभयो तपाईँहरूको शिक्षक शिक्षिकागणले तपाईँहरूलाई ट्रेन गरेर सिकाएर जुन प्रोग्रामहरू धेरै राम्रो प्रोग्रामहरू, तर तपाईँहरूको सबैभन्दा हेर्नुहोस् यो समय भनेको पढ्ने हो। र तपाईँहरूले पढ्नुमा चाहिँ सबैभन्दा बेसी ध्यान दिनुहोस् अनि पढेर मात्रै सबै कुरो हुन्छ हेर्नुहोस्। किन हामीले हाम्रो समयमा म 86को टाइममा 86मा 10 स्ट्यान्डर्ड इक्जाम दिन्थेँ अनि हामीले इक्जाम दिनु पनि पाएन। त्यति बेला आन्दोलन हुँदै थियो, 40 दिनको स्ट्राइक थियो र त्यो इक्जाम्सधरि हामीले बोयकट गर्नु पऱ्यो। र त्यस्तो स्थिति थियो। 86देखिको 2017सम्म पहाडले भोग्नु परेको घरि 40 दिन बन्द, घरि 15 दिन बन्द, घरि बन्द त यति बेला देख्नु पऱ्यो हामीले। र त्यो बन्दले गर्दाखेरि हामीले हाम्रो टाइममा राम्रोसँगले शिक्षा अर्जनै गर्नु पाएन। एउटा डिकेड हामीले गुमाएको थियो। र 2017देखिको जुन हामीले कमान्ड सम्हाल्यौँ, हामीले एकै दिन पनि बन्द हुनु दिनु हेर्नुहोस्। अनि भविष्यमा पनि जबसम्म म दार्जिलिङमा रुलर भएर बसेको, भविष्यमा पनि म यो बन्द कहिले पनि हुनु दिन्न हेर्नुहोस्। त्यो बन्द नहुँदा चाहिँ हाम्रो नानीहरू अहिले तपाईँहरूले हेर्नुहोस् त, युपिएससी पास गरेर गयो, डब्लुबिसिएसहरू पास गरेर योपालि मेडिकलमा धेरै नानीहरू क्र्याक गरेर अगाडि बढ्यो। एउटा पढ्ने इन्भाइरोमेन्ट फर्केर आएको छ पहाडमा हेर्नुहोस्। एउटा शिक्षाको इन्भाइरोमेन्ट फेरि बिस्तारो बिस्तारो फर्केर आउँदैछ। अनि यो शिक्षाको इन्भाइरोमेन्ट पहिलाको दार्जिलिङ जस्तो हुनुपर्छ, पहिलाको पहाड जस्तो हुनुपर्छ। अनि पहाड तपाईँहरूको हातमा छ हेर्नुहोस्। अब आउने पहाड भनेको तपाईँहरूको हातमा छ। यसलाई कसरी अगाडि लाने, डिस्ट्रक्सनपट्टि हामी जानै हुँदैन, कन्स्ट्रक्टिभपट्टि जानुपर्छ। तपाईँहरूले मलाई अब सायद कतिजनाले छेउबाट देख्नु भएको थिएन होला, तपाईँहरूले टिभीमा देख्नु भएको होला, मोबाइलमा देख्नु भएको होला, अनि तपाईँहरूले जति कहिले पनि गाली खाएन होला। सायद भोलि पनि यतिको त गाली खाने नेता पहाडमा आउँदैन हेर्नुहोस्। तर मैले मेरो लागि गाली खाएको होइन, मैले मेरो पहाडको भविष्य चाहिँ राम्रो होस् भनेर गाली खाएको हेर्नुहोस्। मेरो जुन कल्चर छ पहाडमा डिस्ट्रक्टिभ कल्चर छ, त्यो डिस्ट्रक्टिभ कल्चरलाई हटाएर कन्स्ट्रक्टिभ कल्चरलाई अगाडि लानुको लागि मैले गाली खाएको। आज पनि खाँदैछु मैले गाली, मलाई याद छ, तर मलाई गालीले असर पर्दैन। र मलाई मेरो नानीहरूले राम्रो इन्भाइरोमेन्टमा पढ्नु पाओस्, जो हामीले पढ्दाखेरि दिनरातको हामीले स्ट्राइकको भोगाइ हामीले फिल गरेको छौँ। मैले त 10सम्म पढेर 10को इक्जाम्स लेख्नु नपाउँदा कस्तो दुखाइ थियो हामीलाई थाहा छ। जसो तसो गरेर हामीले बिएससी गऱ्यौँ, तर त्यो जुन पढ्नेको जिल थियो, जो इन्भाइरोमेन्ट, त्यो इन्भाइरोमेन्ट हाम्रो टाइममा हामीले पाएनौँ हेर्नुहोस्। र त्यो हामीले नपाएको इन्भाइरोमेन्ट म तपाईँहरूलाई दिनु चाहन्छु। मैले जतिसुकै गाली खाएँ तपाईँहरूलाई चाहिँ हामी स्वच्छ पहाड बनाएर दिनु चाहन्छु। र तपाईँहरूले तपाईँहरूको प्यारेन्ट्सले, तपाईँहरू शिक्षक शिक्षकलाई तपाईँहरूलाई दिन रात लगाएर तपाईँहरूलाई पढ्नु छ। तपाईँहरूको काम पनि पढ्नु मात्रै हो। हेर्नुहोस्, हो अल्छी लाग्छ, पढ्नु अल्छी लाग्छ, तर अल्छी चाहिँ गर्नु हुँदैन। हेर्नुहोस्, अल्छी गर्नु, पढ्यो भने हेर्नुहोस् सबै कुरो छ। पढ्ने मान्छे कहिले पनि बेकारी हुँदैन। हेर्नुहोस्, फेरि कहिले पनि हुँदैन। पढ्ने मान्छे कहिले पनि बेकारी हुँदैन। हेर्नुहोस्, बेकारी भनेको सोच मात्रै हो। हेर्नुहोस्, बेकारी चाहिँ बेकामेको सोच हो, बेकारी चाहिँ बेकामेको सोच हो। त्यहाँदेखि तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँहरू पहाडको गौरव हो, भविष्य हो। र तपाईँहरूलाई आज म रिक्वेस्ट गर्छु यस मञ्चबाट तपाईँहरूलाई भेट्नु पनि पाएँ, तपाईँहरूको प्रोग्राम पनि हेर्नु पाएँ र तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु, तपाईँहरू पहाडको भविष्य हो, गर्व हो, गौरव हो। र तपाईँहरू पढेर तपाईँहरू एकदमै सुनाम भएर अगाडि बढ्नुहोस् र तपाईँहरूलाई स्वच्छ इन्भाइरोमेन्ट र स्वच्छ परिवेशको जिम्मेवारी चाहिँ म लिन्छु भन्दै यो तपाईँहरूको यो फङ्सनबाट म बिदा लिन खोज्छु। धन्यवाद।
बेस्ट स्कुल कलेजेस अनि football tournament, sit and draw यस्ता कम्पिटिसनहरू विगत 10, 11, 12 अगस्ततिर नै हामीले समापन गरिसकेका छौँ। तसर्थ यसै क्रममा अब हामी प्राइज डिस्ट्रिब्युसन तथा पारितोषिक वितरणतर्फ लागिरहेका छौँ। तसर्थ पारितोषिक वितरणको निम्ति हामी सर्वप्रथम यहाँनिर बेस्ट स्कुल्स एन्ड कलेजेस जसले चाहिँ कन्याश्रीलाई कार्यान्वयन इम्प्लिमेन्ट राम्रोसँगले गर्नु भएका छन्, उहाँहरूलाई यस्ता 3वटा बेस्ट स्कुल्स अनि 3वटा बेस्ट कलेजेसहरू लिएर चाहिँ हामीले यो पारितोषिक उहाँहरूलाई वितरण गर्न लागिरहेका छौँ। तसर्थ सर्वप्रथम म भानु हाई स्कुल पुलबजार बिजनबारीका नानीहरूलाई, उहाँले थर्ड पोजिसन ओगट्न सफल बनेका छन् यस क्याटेगोरीमा र यी नानीहरूलाई म मञ्चमा निम्ताउन चाहन्छु र उहाँलाई पारितोषिक हस्तान्तरण गरिदिनुको निम्ति म श्रीमान अनित थापा, चिफ एक्जिक्युटिभ जिटिए सरलाई अघि आइदिने म आग्रह गर्दछु र नानीहरूलाई अलिकति चाँडो गरेर टिचर्सहरू आउनुभएका छन् भने पनि उहाँहरूलाई म यहाँ मञ्च अगाडि आएर बसी आइदिने म निम्र आग्रह गर्दछु। र यसै क्रममा दोस्रो स्थान ओगट्न सफल बनेका स्कुल हुन् Pankhabari Higher Secondary School, Kurseong block. जोरदार ताली साथ सरहरूलाई यहाँ मञ्चमा निम्ताउँ र श्रीमान अनित थापाज्यूकै बाहुलीबाट उहाँलाई यो प्रमाणपत्र पनि वितरण भइरहेको साथै मोमेन्टो पनि हस्तान्तरण भइरहेको छ। र यसै क्रममा प्रथम स्थान ओगट्न सफल बनेका छन् शारदेश्वरी गभर्मेन्ट हाई स्कुल। जोरदार ताली साथ मिसहरूलाई यहाँ मञ्चमा स्वागत जनाउँ अनि श्रीमान अनित थापाज्यूको बाहुलीबाट उहाँलाई यो पारितोषिक साथै प्रमाणपत्र पनि हस्तान्तरण गरिदिउन् भनी म आग्रह गर्न चाहन्छु। र यसै क्रममा अब हामी समक्ष बेस्ट कलेज, 3वटा बेस्ट कलेजहरूलाई पनि हामीले यहाँ नोमिनेट गरेका छौँ र यसमा तेस्रो स्थान ओगट्न सफल बनेका छन् साउथफिल्ड कलेज दार्जिलिङ। र यहाँ प्रतिनिधिगणलाई मञ्चमा आइदिने म आग्रह गर्दछु भने श्रीमान अनित थापाज्यू सरलाई फेरि पनि उहाँहरूलाई यो पारितोषिक साथै प्रमाणपत्र वितरणको निम्ति म अघि आइदिने विनम्र आग्रह गर्दछु। र धन्यवाद सर, साउथफिल्ड कलेजका सरहरूलाई। र दोस्रो स्थान, यस क्रममा दोस्रो स्थान ओगट्न सफल बनेका छन् गभर्मेन्ट कलेज दार्जिलिङ। र यहाँका प्रतिनिधिगणलाई पनि मञ्चको अघितिर आइदिने आग्रह गर्दछु भने म श्रीमान अनित थापा सरलाई नै उहाँलाई यो प्रमाणपत्र साथै मोमेन्टो पनि हस्तान्तरण गरिदिउन् भनी म विनम्र आग्रह गर्दछु।
र यसै क्रममा प्रथम स्थान ओगट्ने कलेज रहेको छ पोलिटेक्निक कलेज खरसाङ म्युनिसिपालिटी र उहाँका प्रतिनिधिगणलाई पनि यहाँ मञ्चमा अघि आइदिने म आग्रह गर्दछु भने श्रीमान अनित थापाज्यू सरलाई उहाँहरूलाई प्रमाणपत्र र पारितोषिक हस्तान्तरण गरिदिने म विनम्र आग्रह गर्दछु। धन्यवाद दुवैलाई। र मैले अघि नै भने कि हामीले विभिन्न स्तरमा विभिन्न प्रकारको खेलहरूको साथै सिट एन्ड र आदिको आयोजना गरिसकेका छौँ। अबको क्रममा रहेका छन् फुटबल टुर्नामेन्टबाट र फुटबल टुर्नामेन्टमा अब हामी यहाँबाट सर्वप्रथम बेस्ट गोलकिपर, हाइएस्ट स्कोरर अनि बेस्ट प्लेयरको नाम म यहाँबाट उच्चारण गर्न चाहन्छु र उहाँहरू क्रमैले आफ्नो नाम उच्चारण भएपछि यहाँ मञ्च अघितिर आइदिने म आग्रह गर्दछु। र हजुरहरूको जानकारीको निम्ति 10 अगस्तमा यो ब्लक अनि म्युनिसिपालिटी लेभलमा खेलाइएको थियो भने 11 अगस्तमा डिस्ट्रिक्ट लेभलमा खेलिएको थियो। अनि यसमा भानु हाई स्कुल बिजनबारी साथै Ramakrishna higher secondary school for girls Kurseong फाइनलमा पुग्न सफल बनेका थिए र यही दुई टिमबाट र सर्वप्रथम म यहाँ मञ्चमा निम्ताउन चाहन्छु best goalkeeper Miss Pemba Sherpa from Bhanu High School Bijanbari. र म यो प्रिन्सिपल सेक्रेटरी विजय भारती सरलाई म आग्रह गर्न चाहन्छु कि यो नानीलाई पारितोषिक ग्रहण गराइदिनको निम्ति। र यसरी नै दोस्रो क्रममा highest goal scorer Miss Alina Rai from Ramakrishna higher secondary school. र फेरि पनि म प्रिन्सिपल सेक्रेटरी सरलाई नै आग्रह गर्न चाहन्छु कि यो नानीलाई पनि पारितोषिक ग्रहण गराइदिन हुन भनी। र यसरी नै best player of the टुर्नामेन्टको best player of the tournament जित्न सफल बनेकी छिन् Pritika Rai, Ramakrishna higher secondary school. फेरि पनि म प्रिन्सिपल सेक्रेटरी सरलाई नै आग्रह गर्न चाहन्छु कि उहाँलाई यो पारितोषिक हस्तान्तरण गरिदिउन् भनी। धन्यवाद सर। रनर्स अप, यस टुर्नामेन्टमा रनर्स अप रहनुभएका छन् भानु हाई स्कुल बिजनबारी। जोरदार ताली साथ यो खेलाडी नानीहरूलाई यहाँ मञ्चमा स्वागत जनाउँ अनि म उहाँहरूलाई यो पारितोषिक साथै मेडल उहाँलाई हस्तान्तरण गरिदिनको निम्ति श्रीमान अनित थापा सरलाई फेरि पनि म पाउकष्ट गरिदिउन् भनी म विनम्र आग्रह गर्न चाहन्छु। अलिकति ताली चाहिँ कम्ती भएछ है, पुरा खेलेको नि, डरलाग्दो म्याच खेलेर उहाँहरू फाइनल पुग्न सफल बनेको। डिस्ट्रिक्ट लेभल कन्याश्री फुटबल टुर्नामेन्टको उहाँहरू रनर्स अप हुनुहुन्छ र क्याप्टनलाई पनि अघि आएर यो रनर्स अप ट्रफी पनि सरकै बाहुलीबाट उहाँलाई हस्तान्तरण गरिदिउन् भनी म विनम्र आग्रह गर्दछु। श्रीमान Anit Thapa sir, chief executive, Gorkhaland क्षेत्रीय प्रशासक। धन्यवाद नानीहरूलाई। अनि यसरी नै यस टुर्नामेन्टका winner team Ramakrishna higher secondary स्कुलका नानीहरूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु अनि श्रीमान अनित थापा सरलाई उहाँलाई यो मेडल अनि विनर्स ट्रफी पनि हस्तान्तरण गरिदिउन् भनी म विनम्र आग्रह गर्न चाहन्छु सर।
विनर्स ट्रफी पनि सरकै बाहुलीबाट यी नानीहरूलाई हस्तान्तरण गरिदिउन् भनी म सरलाई विनम्र आग्रह गर्न चाहन्छु। क्याप्टन अगाडि आएर विनर्स ट्रफी ग्रहण गरिदिउन् भनी म आग्रह गर्न चाहन्छु। धन्यवाद सर। अनि यी टिमका नानीहरूलाई फेरि पनि एकपल्ट जोरदार ताली साथ यी नानीहरूलाई। अनि आफ्नो अत्यन्त व्यस्त कार्यक्रम रहेको हुनाले अब हामीबाट बिदा लिनुहुँदछ श्रीमान Anit Thapa sir, chief executive GTA, र सरलाई आजको यस कार्यक्रमको पार्ट भइदिनु भएकोमा हामी आयोजक समितिको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै र पारितोषिकको वितरणको कार्यक्रमलाई हामी पुनः अघि बढाउँदै अब हामी प्राइज डिस्ट्रिब्युसन फर गर्ल्स र यी नानीहरू, म अब यी नानीहरूलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु जसले चाइल्ड म्यारेज रोक्नको निम्ति धेरै कामहरू गरेका छन् अनि उहाँहरूले विभिन्न प्रकारले सहयोग गरेर आफ्नो गाउँ अनि आफ्नो क्षेत्रमा चाइल्ड म्यारेज रोक्न साथै कन्याश्री प्रकल्पलाई इम्प्लिमेन्ट गर्न उहाँहरूको ठुलो योगदान रहन गएको छ। र म यी नानीहरूलाई अब यहाँबाट निम्ताउन चाहन्छु। सर्वप्रथम हामी Apsara Subba from Rangbang higher secondary स्कुलका नानी र यी नानीलाई म मञ्चको अघिल्तिर म निम्ताउन चाहन्छु भने प्रिन्सिपल सेक्रेटरी सर विजय भारती सरलाई यो नानीहरूलाई रुपियाँ 5000 को चेक, डमी चेक उहाँलाई हस्तान्तरण गरिदिउन् भनी म विनम्र आग्रह गर्दछु। साथै उहाँलाई एउटा प्रमाणपत्र पनि। धन्यवाद सर। र यसै क्रममा अर्को नानी हुनुहुन्छ Alina Rai from Panighatta higher secondary school. यी नानीलाई पनि प्रिन्सिपल सेक्रेटरी सरको बाहुलीबाट पारितोषिक ग्रहण गराइदिउन् भनी म विनम्र आग्रह गर्दछु। र यसै क्रममा अर्का नानी हुनुहुन्छ Arpana Rai from Gok high school. यी नानीलाई पनि म प्रिन्सिपल सेक्रेटरी सरको बाहुलीबाट यो डमी चेक अनि प्रमाणपत्र ग्रहण गराइदिउन् भनी म विनम्र आग्रह गर्दछु। र यसै क्रममा अर्को नानी हुनुहुन्छ Priyasna Rai from Sinkuna Sai higher secondary school. र फेरि पनि म प्रिन्सिपल सेक्रेटरी सरलाई नै विनम्र आग्रह गर्न चाहन्छु कि नानीलाई पनि डमी चेक अनि प्रमाणपत्र वितरण गराइदिनका निम्ति सर। र यसै क्रममा अर्का हाम्रा छोरी नानी हुनुहुन्छ Nishika Rai from upper Badamagua एमएसकेबाट। यी नानीलाई पनि मञ्चमा आइदिने साथै प्रिन्सिपल सेक्रेटरी सरको बाहुलीबाट डमी चेक अनि प्रमाणपत्र ग्रहण गराइदिनुको निम्ति म सरलाई फेरि पनि विनम्र आग्रह गर्दछु। धन्यवाद सर। र यी नानीहरूको नाम म यहाँ क्रमैले पढ्न गइरहेको छु र यी नानीहरू मञ्चको अघितिर आएर आफ्नो प्राइज साथै प्रमाणपत्र लिइदिनु होला। र तेस्रो स्थान ओगट्न सफल बनेका छन् Manisha Rai from Mahima Rai from Labda junior high school. नानीलाई जोरदार ताली साथ मञ्चमा निम्ताउन चाहन्छु अनि म्याडम डिएम म्याडमलाई म आग्रह गर्न चाहन्छु यी नानीलाई पारितोषिक अनि प्रमाणपत्र हस्तान्तरण गरिदिनका निम्ति। र यसै क्रममा दोस्रो स्थान ओगट्न सफल बनेका नानी हुनुहुन्छ Gayatri Thakuri from Nepali Girls Higher Secondary School. फेरि पनि म डिएम म्याडमलाई आग्रह गर्न चाहन्छु यो नानीलाई पारितोषिक अनि प्रमाणपत्र हस्तान्तरण गरिदिउन् भन्ने। र यस क्रममा प्रथम स्थान ओगट्न सफल बनेका Ishita Shah from Dowhill School Kurseong नानीलाई म मञ्चमा निम्ताउँदछु भने डिएम म्याडमलाई नै यो नानीलाई पनि पारितोषिक साथै प्रमाणपत्र। र यसमा हामीले सबै नानीहरूको जो उत्तम चित्रहरू बनाएका थिए सबैलाई हामी फर्स्ट सेकेन्ड त राख्न सक्दैनौँ, तर यी नानीहरूले पनि सबैभन्दा उत्कृष्ट आफ्नो नक्साहरू बनाएका थिए र म यहाँ क्रमैले यी नानीहरूको नाम यहाँबाट पढ्न गइरहेको छु र यी नानीहरू क्रमैले मञ्चको अघिल्लोतिर आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिउन् भनेर। र म श्रीमान Dipen Thakuri sir, chairman municipal दार्जिलिङका सरलाई म विनम्र आग्रह गर्न चाहन्छु। र प्रथममा Deepika Rai, doctor Radhakrishna higher secondary school, Manisha Tamang, doctor Radhakrishna higher secondary school, Jessica Tamang, Rishihat higher secondary school. अलिक ताली चाहिँ बजाइदिनु होला जोडले। Arpana Rai, Rishihat higher secondary school, Shweta Rai, doctor Radhakrishna higher secondary school, Chensong Lamo Sherpa, Rishihat higher secondary school, Pemba Yangchen Bomjan, Rangbhang higher secondary school, Srishti Gurung, Indra Ojha higher secondary school, Shreya Mangrati, Indra Ojha higher secondary school, Drishya Chhetri, Adarsh higher secondary school,
Focus गरेर
Aliza Lakandri, Ramakrishna higher secondary school, Dona Karmakar, Dowhill school, Akriti Thapa, Ramakrishna higher secondary school, Roji Bhujel, Mamring Turyuk higher secondary school, Yuden Tamang, INA memorial Shivkhola, Muskan Sharma, Netaji higher secondary school, Manisha Kami, Netaji higher secondary school, Samiksha Pradhan, Tindharia higher secondary school, Pratiksha Thami, Simkuna Sai high school, Lomu Sherpa, Lamahatta higher secondary school, Megha Rai, Labda junior high school, Deepika Subba, Mirik higher secondary school, Srishti Pradhan, Tharbu higher secondary school, Srishtika Rai, Rabindranath higher secondary school, Reshma Tamang, Panighata higher secondary school, Suhani Malhotra, Rabindranath higher secondary school, Aroshi Rai, Shiksha Sangh higher secondary school, Nitu Sharma, Hindi high school Darjeeling, Pasang Tamang, Sardeshwari government girls higher secondary school, Naina Balmiki, municipal girls high school, Divyashree Rai, Ghum girls higher secondary school. र यी नानीहरू साथै हाम्रा चेयरम्यान साहबलाई धेरै धेरै धन्यवाद।